गायिका लक्ष्मी कार्कीसँग हामी भलस्वीकार गर्न गइरहेका छौँ। हजुर लक्ष्मीजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, स्वागत छ, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
के गर्दै हुनुहुन्छ?
अहिले म यत्तिकै घरमा बसिरहेको छु अनि कहिलेकाहीँ गीतहरू बनाउने गीतहरू गाउने गर्छु।
गीत आफै बनाउनुहुन्छ?
हजुर, एकदमै।
ए भनेपछि तपाईँ निरन्तर गीत सङ्गीतमा लागिराख्नु भएको छ। यो वर्ष पनि एउटा मिठो गीत ल्याउनु भएको छ, हामी सबैलाई थाहा छ। अनि तपाईँले यो वर्ष तिजको गीत बजारमा व्यवस्थापन गरिराख्नु भएको छ। हरेक वर्ष पनि बजारमा विभिन्न गीत सङ्गीतहरू ल्याइराख्नुहुन्छ। जे होस् नेपाली गीत सङ्गीतको माहौलमा तपाईँ पनि एउटा उदयमान कलाकारको रूपमा चिनिनु भएको छ। हामी तपाईँलाई निरन्तर यस्तै कार्यक्रममा देख्न पाऊँ भन्ने हाम्रो पनि आशा अपेक्षा छ। अनि गीत सङ्गीतलाई तपाईँले कुन रूपमा लिनुहुन्छ?
एकदमै गीत सङ्गीत भनेको मतलब एकदमै मेरो सानोदेखि नै एकदमै इच्छा चाहना भनेको नै गीत सङ्गीत हो। एकदमै म सम्मान गर्छु, मान सम्मान गर्छु मैले गीत सङ्गीतलाई, यो कला क्षेत्रलाई धेरै माथिसम्म पुग्न नसके पनि थोरै हिसाबले भए पनि म यो गीत सङ्गीतलाई माया गर्छु, अगाडि बढिरहेको छु। एकदमै।
अनि अहिलेसम्म तपाईँले गीतलाई त धेरै माया गर्नुहुन्छ, प्रेम पनि गर्नुहुन्छ, गीत सङ्गीतमै लागिराख्नु भएको छ। यो हामीलाई मात्र नभएर सम्पूर्ण गीत सङ्गीत प्रेमीलाई, नेपाल र नेपालीहरूको मन मस्तिष्कमा पनि बस्नु भएको छ। तपाईँलाई हामी सबैले तपाईँ जस्तो कलाकारितालाई, तपाईँ जस्तो स्वरको खानी भएका व्यक्तित्वलाई हामीले अगाडि उठाउने जागरण त हामीले ल्याइराखेका छौँ। र पनि तपाईँले गीत सङ्गीतलाई पनि प्रेम गर्छु भन्नुभयो, कहिले कति भयो तपाईँले गीत सङ्गीतमा लागेको?
गीत सङ्गीतमा लागेको समथिङ 10 वर्ष भइसक्यो र 10 वर्षसम्म थोरै भए पनि मैले कतिवटा गीत एल्बमहरू ल्याएको छु बजारमा। सबैले हेर्नुभएको छ, माया गर्नुभएको छ। सानो स्कुल क्लासदेखि नै म गीत सङ्गीतको एकदमै प्रेमी मान्छे हुँ। तर पनि मैले निरन्तरता दिन सकिरहेको छुइनँ।
हजुर आदरणीय साथीहरू, यति बेला हामी छौँ लक्ष्मी कार्कीसँग गीतमा विभिन्न गीत सङ्गीतसँगै भने हामी उहाँलाई देखिराखेका छौँ। यो दृश्यमा मादल उहाँको साथमा छ, उहाँ बिचमा हुनुहुन्छ, उहाँसँग फेरि यो छेउमा हार्मोनियम पनि छ। विभिन्न गीत सङ्गीतको माझमा हुनुहुन्छ भने हामी उहाँसँग नै कुराकानी गर्दैछौँ। अबको यो बसाइमा भने उहाँले गाउनुभएको एउटा कुनै पनि गीतको आवाज सुन्छौँ। यति बेला हाम्रो टेलिभिजन हेरेर बसिराख्नु भएको साथीहरूलाई कुन गीत सुनाउन चाहनुहुन्छ?
मैले अहिले भर्खरै मात्र बजारमा आएको छ। यो एउटा 2076 सालको यो तिजको एउटा सबैलाई देश विदेशमा बस्नुहुने सम्पूर्ण जनताहरूलाई एउटा विशेष गरेर हाम्रो देशमा जुनसुकै भ्रष्टाचारी अनि हत्या हिंसा भइरहेको हुन्छ, त्यसै कारण मैले एउटा यो त्यसलाई समेटेर सबै कुराहरू समेटेर मैले यो गीत बनाएको छु। सबैले हेरिदिनु होला, सुनिदिनु होला, माया गरिदिनु होला। र म यो गीत थोरै एक शब्द मैले गाएर सुनाउने छु। ए आयो भन्छन् देशमा महिला अधिकार, आयो भन्छन् देशमा महिला अधिकार, बढिरहेछ हत्या हिंसा बलात्कार, जनतालाई कति भुलाउँछौ, जनतालाई कति भुलाउँछौ, आयो भन्छन् सुशासन र अधिकार, आयो भन्छन् सुशासन र अधिकार, अहिलेसम्म आएन, अहिलेसम्म आएन, तिजका भाका गाम अब हिँड नाच्न जाम, तिजका भाका गाम अब हिँड नाच्न जाम, तिजका भाका गाम अब हिँड नाच्न जाम।
हजुर आदरणीय साथीहरू, हामी कुराकानी गर्ने क्रममा छौँ। मिठो आवाजमा उहाँको गीत पनि सुन्यौँ अनि बाजागाजाको दृश्य देख्दाखेरि हामीलाई पनि नाचौँ नाचौँ गाउँ गाउँ जस्तो लाग्छ। तिजका बाका गाउँ अब हिँडेर नाच्न जाउँ, आयो भन्छौ देशमा सुशासन र अधिकार अहिलेसम्म आएन। एकदमै महिला चेलीबेटीहरूको हत्या, हिंसा, विध्वंस, बलात्कारहरूको शिकारमा बनाइराखेका छन् अधिक नेपाली दिदीबहिनीहरू पनि। उहाँहरूको खोजी तलासी, उहाँहरूले न्याय पाउनुपर्छ, उहाँहरूको मागलाई उत्थानलाई माथि उठाउनुपर्छ भन्ने एउटा जागरण सहित मिठो गीतलाई ल्याउनु भएको छ। हामी यति बेलाको बसाइमा फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ र एकदमै मिठो गीत बजार व्यवस्थापन गर्नुभएको छ। यो गीतमा स्वर पनि छ, तपाईँको सङ्गीतमा आफै एकदमै मिठो गीत गाउनु भएको छ, बजार व्यवस्थापन पनि गर्नुभएको छ, निरन्तर गीत सङ्गीतमा लागिराख्नु भएको छ। अनि घर परिवारमा को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ हजुर, मेरो
श्रीमानले के गर्नुहुन्छ?
मेरो श्रीमानले पनि गायक क्षेत्रमा लाग्नुहुन्छ अनि उनले धेरै गीत गाइसक्नु भएको छ, रसुवामा पनि गीत गाइसक्नु भएको छ। अनि सँगसँगै हामी दुवैजनाले गीत गाउने गर्छौँ र धेरै गीतमा आवाज पनि दिइसकेको छ दुवैजनाले।
आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, पारिवारिक सबैजना लाग्नु भएको छ। बाबु कति कति वर्षका भयो?
ठुलो बाबु चाहिँ अहिले 9 वर्षको छ र सानो छोरा चाहिँ 6 वर्षको हुनुहुन्छ।
लागिरहेछन् पत्रकार प्रशासन, लागिरहेछन् पत्रकार प्रशासन, खोजिरहेछन्
भनेपछि बाबु नानीको पढाइ छ?
हजुर, एकदमै।
अँध्यारालाई कर्ता छन्, जनता बनाऊ निराशा, जनता
बाबु नानीलाई के भन्दै दाङमै पढाउनु भएको छ कि काठमाडौँमा?
मैले चाहिँ दाङमै पढाइरहेको छु।
बनाऊ निराशा।
ठुलो बाबुले चाहिँ क्लासमा पढ्दैछ, सानोले चाहिँ अब शरीरमा पनि अशक्त छ, त्यसै कारणले
भर्खर भर्खर विकास सुरु भएको छ, भर्खर भर्खर विकास सुरु भएको छ, हिमाल पहाड तराईमा।
कोरोनाले पनि जान सक्दैन। यसै कारणले पनि अब गीत सङ्गीतलाई निरन्तरता दिँदा दिँदै पनि अलिकति ओजेल परेको जस्तो महसुस भइरहेको छ।
तिजका भाका घाम भएर नाच्न जाम, तिजका भाका घाम भएर नाच्न जाम, तिजका भाका घाम भएर नाच्न जाम,
हजुर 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 हजुर, एकदमै गीत सङ्गीतलाई निरन्तरता दिँदाखेरि पनि ओझेल नपरेको अवस्थामा हुनुहुन्छ। गीत सङ्गीतलाई माया गरिराख्नु भएको छ, छोराछोरी पनि घरमा हुनुहुन्छ, श्रीमान सँगसँगै गीत गाउनुभएको छ।
तिजका भाका घाम भएर नाच्न जाम।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइपुगेका छौँ लक्ष्मीजी। यति बेला हामी जाँदा जाँदै आदरणीय साथीहरूलाई त्यसै गरी एउटा अझै पनि तपाईँको श्रीमानले तपाईँले गाउनुभएको गीत छ, त्यो एउटा गीत कुनै पनि छ हामीलाई सुनाउन सक्नुहुन्छ भने सुनाइदिनु होला।
2074 सालमा गाएको एउटा मेरो हस्बेन्ड अनि मैले गाएको छ। अनि मेरो हस्बेन्डले नै शब्द सङ्गीत सबै उहाँले गर्नुभएको र मेरो र उहाँको आवाजमा छ एउटा भुइँचालोले हल्लाए चाहिँ नाच्छ मोरो त भन्ने गीत छ। यो गीत म गाएर सुनाउँछु। तिजका भाका गाउँदा पनि मायालुका कुरा, तिजका भाका गाउँदा पनि मायालुका कुरा, मेरो गाउँमा आइपुगेछौ घर र हरपुरा, जिम्मल बाउको छोरो त। हेर त हे साथी हो, भुइँचालोले हल्लाए झैँ नाच्छ मोरो त, भुइँचालोले हल्लाए झैँ नाच्छ मोरो त, भुइँचालोले हल्लाए झैँ नाच्छ मोरो त।
धेरै धेरै धन्यवाद छ, अमूल्य समय दिनुभयो, हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो। जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन हेरिराख्नु भएको साथीहरूलाई पनि भन्न सक्नुहुन्छ।
म सर्वप्रथम त सम्पूर्ण जतिजनाले यो भिडियो हेरेर साथ दिनुभएको छ सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले गाएका यो गीतहरूलाई माया गरिदिनु होला र सेयर कमेन्ट पनि गरिदिनु होला। देश विदेशमा जति पनि हुनुहुन्छ नेपाली दाजुभाइ नेपाली दिदीबहिनीहरू सम्पूर्णले हेरेर साथ दिनुहोला र जति पनि गीत सङ्गीतमा लाग्नुभएको छ निरन्तरता यसरी नै दिइराख्नुहोला। जुन कुरालाई हामीले निरन्तरता दिन्छौँ त्यो कुरामा अवश्य पनि हामी सफल हुन्छौँ, यही नै भन्न चाहन्छु।
तपाईँको अहिलेको नयाँ गीतलाई हामीले युट्युबमा के भन्यो भने खोज्न सक्छौँ?
न्यू तिज सङ भनेर हान्नुभयो अनि लक्ष्मी कार्की भनेर हान्नुभयो भने अहिलेको यो गीत हिरो नाच्न जाम भन्ने गीत आउँछ र सबैजनाले हेरिदिनु होला। युट्युबमा, वाट्सएपमा, फेसबुकमा सबै ठाउँमा खोज्यो भने भेटाउनुहुन्छ।
आदरणीय साथीहरू, पक्कै पनि यो च्यानललाई हेरिसक्नुभयो भने तपाईँले युट्युब च्यानललाई अमर नाथ यो च्यानललाई कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला भन्दै आजको व्यवसायबाट आज्ञा चाहन्छौँ। लक्ष्मी, नमस्कार।